म चाहिँ सडक डिभिजन कार्यालय ललितपुरको डिभिजन प्रमुख। यो आज चाहिँ साँझ दिउँसोतिर चाहिँ यो खानेपानीको पाइप केयुकेएलको चाहिँ यो 20 इन्चीको पाइप चाहिँ ब्रस्ट भयो। ठुलो आवाजसहित ब्रस्ट भएर यो छेउको घर शुद्ध पनि हल्लिएछ भन्ने रिपोर्ट आएको थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसपछि हामीले उहाँ खानेपानीले खबर गऱ्यौँ। उहाँले चाहिँ आज रातिसम्म बनाउँछु भन्नुभएको छ। अब आज राति बनाइसक्नुभयो भने चाहिँ हामी भोलि बिहान यो खाल्टाहरू सबै पुर्ने योजना छ। हामी एकदम स्ट्यान्ड बाई छौँ।
यो पाइपमा चाहिँ के समस्या आएर हो कि अथवा यो राम्रोसँग नजोडेको कारणले हो कि?
अब त्यो त मैले भन्न सक्दिनँ, मेरो विषय परेन त्यो होइन। तर ठुलो आवाजसहित चाहिँ ब्रस्ट भएको भन्ने चाहिँ स्थानीय जनसमुदायहरूले हाम्रो घरै फर्क्यो भन्ने हुनुहुन्थ्यो। त्यसो पानीको त्यहाँ खोलो मुस्लो बगेको थियो। अब यसको इम्प्याक्ट चाहिँ कहाँ कहाँ पर्छ, भोलि भित्रभित्र पानी कहाँ कहाँ छिरेको छ, अन्त पनि चाहिँ खाल्टोहरू देखिन सकिन्छ कि बिस्तारै आएर। त्यसले गर्दाखेरि अब हामी चाहिँ स्ट्यान्ड बाई छौँ। यो बन्ने बित्तिकै हामी यो मर्मतको काम गरिहाल्छौँ।
यो काठमाडौँका सडकहरू त जोखिम देखियो नि त यसो यो घटनाले त।
अब यो त अन्त पनि यस्तो भइरहेछ, पटक पटक भइरहेछ होइन। केयुकेएलको मेलम्चीको पाइपहरू ब्रस्ट भएर चाहिँ खानेपानीहरू बाहिर निक्लेर सडकलाई चाहिँ बिगारेको घटना अन्त पनि भएको छ। अब गर्ने कि हामीले मर्मत गर्ने हो, के गर्ने?
अब यो केयुकेएलले बनाउँछ कि सडक विभागले बनाउँछ कि के छ यो?
अब यस्तो छ, अब हामीले केयुकेएलले बनाउँछ भनेर टुटुटुर हेरेर बस्न सक्दैनौँ होइन। हामी त अहिले स्ट्यान्ड बाई छ, हेर्नुहोस् त, यो अहिले बनायो भने हामी अहिले खाल्टो पर्न तयार छौँ होइन। त्यहाँदेखि अब हामी चुप लाएर बस्न सक्दैनौँ। उहाँहरूले बनाउने बित्तिकै हामी खाल्टो पुरिहाल्छौँ।
केयुकेएलले चाहिँ अब पाइप जोड्नु पर्यो यहाँ तलको, त्यसपछि त
उहाँहरूले मर्मत गर्नु पऱ्यो। अब के टाइपको त्यो ड्यामेज भयो होइन, त्यो मर्मत गरेपछि हामी स्ट्यान्ड बाई छौँ, हामी चाहिँ खाल्टो चाहिँ पुरिहाल्छौँ।
यस्ता घटना काठमाडौँ भ्यालीमा विगतमा कतिको पाउनु भएको छ?
होइन, यहाँहरूले पनि देख्नु भएको छ नि, ठाउँ ठाउँमा पटक पटक भइरहेको छ त। यो मेलम्चीको पानीहरू ब्रस्ट भएर हाम्रो सडकले क्षति गरेको घटना विगत पनि भएको छ, नयाँ नौलो होइन यो।
ए हजुर हजुर, यो भन्नाले यो चाहिँ केयुकेएलको केही कमजोरी जस्तो देखियो यसमा।
न अब त्यो त मैले भन्नु मेरो विषय परेन, हामी सडकका पऱ्यौँ होइन। उहाँहरूले सोध्नु होला यो बारेमा चाहिँ किन त्यस्तो भयो भनेर।
जस्तो आज त सार्वजनिक बिदाको दिन, तपाईँ सडक विभागको कर्मचारी हुनुहुन्छ, कसरी यहाँ आइपुग्नुभयो?
होइन, हामी त स्ट्यान्ड बाई छौँ, हामी सडकको त प्रहरी जस्तै हो हामी। हाम्रो पनि नेटवर्क छ सबै होइन। कहीँ बिग्रियो भत्क्यो भन्ने बित्तिकै सुइसा पनि आउनु भएको छ, सुइसा हाम्रो क्षेत्रीय निर्देशकजी हुनुहुन्छ उहाँ होइन, उहाँ भाइको बिहे छोडेर आउनु भएको छ। हामी सिन्सियर छौँ, सडक विभाग सिन्सियर छौँ होइन। तर अब हामीले मात्र चाहेर सबै चिज हुन सक्दैन।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।